दर्शकवृन्द, अहिले हामीसँग हेन्सन गौचनज्यू हुनुहुन्छ, एनआरएनए आइसिसीको सदस्य, त्यसै गरी युरोपको डिआरसी हुनुहुन्छ, एकदम एनर्जेटिक हुनुहुन्छ। हामीसँग अहिले उहाँ यो ग्वाङ्झाउमा जोडिराख्नुपर्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। You are most welcome to the Turn News. हजुर, र जस्तो हेन्सन सर, यो 11th एनआरएनए एसिया पेसिफिक कन्फरेन्समा भाग लिनुभन्दा अगाडि तपाईँ आयरल्यान्ड पनि जानुभयो, त्यो कन्फरेन्समा पनि तपाईँ पुग्नुभयो, यहाँ पनि पुग्नु भएको छ।
नमस्कार। हजुर हजुर हजुर।
ओके, यो कन्फरेन्सले अहिले के छ, के काम गरिरहेको छ, रिजल्ट के आउँछ?
यसमा चाहिँ विशेष गरेर संसारभरि छरिएको 80 लाख नेपाली डायस्पोराहरूको लागि चाहिँ एउटा मिटिगेटिङ तपाईँको चाहिँ एउटा सम्मेलन हो, जुन सम्मेलनमा चाहिँ हामीले विभिन्न मुद्दाहरूको विषयमा हामी छलफल गर्छौँ, घनघोर छलफल गर्छौँ।
हजुर,
यसमा अब नेपाल सरकारबाट रिप्रेजेन्टेटिभहरू आउनुहुन्छ र हामीले हाम्रो निचोड निकालेर हाम्रो त्यो कन्क्लुजन चाहिँ हामीले पत्र चाहिँ सार्वजनिक गर्छौँ। त्यसको लागि नै हामीले यो कन्फरेन्सहरू चाहिँ होस्ट गर्छौँ, हेल्प गर्छौँ।
ओके, भनेपछि एनआरएनएको मुख्य अहिले पछिल्लो एउटा हुन्छ नि एजेन्डाहरू प्रमुख के के हुन्?
हामीले यो युरोपको चाहिँ हाम्रो डब्लिन आयरल्यान्डमा सुन्दर देशमा गरेका थियौँ र म आफै पनि आयोजक हुँ त्यो युरोपियन रिजनल कमिटीमा।
हजुर,
सो त्यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ सिटिजनसिप, इन्भेस्टमेन्ट र प्रस्पेरिटीको विषय, तिनवटा विषयलाई चाहिँ हामीले प्राथमिक
ओके, तिनवटा विषयमा अलिकति गहन तरिकाले बताइदिनु न, यो कतिको महत्त्वपूर्ण छ है पोइन्ट।
हामीले चाहिँ सिटिजनसिपको विषयमा चाहिँ हामीले अब वंशको आधारमा नागरिकता निरन्तरतालाई चाहिँ एकदम प्राथमिकता राखेर हामीले यो कुराहरू घनघोर रूपमा छलफल गरेका थियौँ र त्यसमा चाहिँ वंशको आधारको नागरिकता पाउनुपर्छ र यसले चाहिँ के के नेपाललाई चाहिँ राम्रो हुन्छ भन्ने कुराहरूमा हामीले छलफल गरेर हामीले निचोड निकालेका थियौँ।
ओके, हजुर हजुर,
र त्यसै गरेर इन्भेस्टमेन्टको कुराहरू हामीले गरेका थियौँ। इन्भेस्टमेन्टमा पनि हामीले अहिले पछिल्लो समयमा नयाँ सरकार आएपछि हाम्रो डाक्टर स्वर्णिम वाग्ले फाइनेन्स मिनिस्टरले राखेको एउटा एम्बिसियस प्रोजेक्ट 100 बिलियनको बोन्ड, त्यो प्रोजेक्टलाई पनि हामीले कसरी सार्थक दिन सक्छौँ हामी डायस्पोरा नेपालीहरूले हाम्रो सञ्जाललाई चाहिँ युटिलाइज गरेर भन्ने कुरामा नै हामीले छलफल गरेका थियौँ।
हजुर
यसमा अब फरेन कन्ट्रीमा भएको डायस्पोरा नेपालीहरू जो त्यहाँ देशमै सिटिजनसिप लिएको व्यक्तिहरूले वंशको आधारको नागरिकता निरन्तरता पायो भने काउन्टर ग्यारेन्टीदेखि लिएर विभिन्न कुराहरूमा फरेन इन्भेस्टरलाई चाहिँ प्रोत्साहित गरेर नेपालमा चाहिँ bulk lump sum of money नेपालमा ल्याउन र इन्भेस्ट गरेर त्यहाँ चाहिँ रोजगारीहरू सिर्जना गर्नको लागि चाहिँ धेरै सहयोग हुन्छ र त्यसले चाहिँ आर्थिक समृद्धिको लागि चाहिँ धेरै हेल्प हुन्छ।
हजुर,
किनकि अहिलेको 21औँ शताब्दीमा देशको समृद्धि र विकास गर्नको लागि कतै न कतै अर्थले ठुलो भूमिका खेल्छ। त्यो कारणले यस्तो कुराहरू चाहिँ इन्भेस्टमेन्टमा चाहिँ हामीले चाहिँ राखेका थियौँ र अफकोर्स प्रस्पेरिटी, अब सुखी नेपाल, समृद्धि नेपाल बनाउनलाई यी कुराहरू सर्टकटमा यी कुराहरूले चाहिँ सहयोग गर्छ भन्ने कुरालाई हामीले एकदमै प्रायोरिटाइज अनुसार अगाडि बढेका थियौँ। यो बाहेक हाम्रो थुप्रै कुराहरू छलफल भएका थियो, युथ र सेकेन्ड जेनेरेसनदेखि लिएर अरू अरू आदि इत्यादि कुराहरू भएको थियो। यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो सिटिजनसिप, इन्भेस्टमेन्ट र प्रस्पेरिटीलाई चाहिँ मेन केन्द्रबिन्दु बनाएर चाहिँ हामीले चाहिँ त्यहाँ छलफल गरेर चाहिँ निचोड निकालेर हामीले चाहिँ सकाएको थियौँ। र अहिले हाम्रो ठ्याक्कै अब चाहिँ एसियामा हाम्रो यो सुन्दर सहर अब ग्वाङ्झौ चाइनामा चाहिँ अहिले हाम्रो भव्य सम्मेलन हुँदैछ। यसमा पनि तपाईँको चाहिँ विभिन्न युथ, सेकेन्ड जेनेरेसन, इन्भेस्टमेन्ट अनि सिटिजनसिप आदि इत्यादि, अब आदि इत्यादिमा चाहिँ हाम्रो घनघोर छलफल भइरहेको छ।
Thank you so much for joining the Turn News. Thank you.
Thank you.